नेपालमा लगानी भित्र्याउन दक्षिण अफ्रिकाका राजदूतलाई अध्यक्ष ढकालको आग्रह। नेपाल र दक्षिण अफ्रिकाले सेवा क्षेत्रमा सहकार्य गर्ने। युद्ध विरामको घोषणापछि इरान र इजरायलका मिडियाले गरिरहेका छन् यस्ता दाबी। इरानले आणविक कार्यक्रम पुनः निर्माण गरेमा इजरायलले फेरि आक्रमण गर्ने नेतान्याहुको चेतावनी। इराकको हवाई क्षेत्र अन्तर्राष्ट्रिय उडानका लागि पुनः खुल्ला। इरान र इजरायलमाथि ट्रम्पको आक्रोश, क्यामेरा अगाडि नै मुख छोडी। मलेसियामा महँगी घट्दै उपभोक्तालाई राहत। इजरायलले युद्धविराम प्रस्तावमा सहमति जनाएपछि घट्यो इन्धनको मूल्य। नेपाललाई लगानी गन्तव्यका रूपमा प्रवर्धनका लागि सहयोग गर्न आग्रह। रुसी आक्रमणमा पूर्वी युक्रेनमा 7 जनाको मृत्यु। इजरायल इरान युद्धविरामको घोषणापछि तेलको मूल्य घट्यो। मंगलबार बजारमा तिब्बत चिनाउने तस्बिर प्रदर्शनी। ट्रम्पको स्पष्टोक्ति, इरानमा सत्ता परिवर्तन होइन शान्ति चाहन्छु। सुरक्षा सम्बन्धी नेपाल भारत परामर्श समूहको 16औं चरणको बैठक सम्पन्न। इरानबाट उद्धार गरिएका दुई नेपाली दिल्ली पुगे। इरानमाथि आक्रमणको विरोधमा काठमाडौँमा प्रदर्शन। इजरायलले ट्रम्पको चेतावनी, इरानको आणविक कार्यक्रम ध्वस्त भइसक्यो, बम नफाल। र अमेरिकी सर्वोच्च अदालतले ट्रम्पलाई दियो तेस्रो देशमा आप्रवासी डिपोर्ट गर्ने अनुमति। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार बिहान आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा इजरायल र इरान युद्धविराममा सहमत भएको बताएका छन्। यसपछि दुवै पक्ष युद्धविराममा सहमत भए, तर केही घण्टापछि दुवै पक्षले एकअर्कालाई युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएका छन्। यसैबीच युद्धविरामपछि इरान र इजरायल दुवैका मिडियाले आफ्नो जितको दावी गरिरहेका छन्। इरानको सरकारी टिभी च्यानलले जुन 13 मा इजरायल विरुद्ध भएको युद्धमा शत्रु देश पराजित भएको दावी गरिरहेको छ। यसैबीच इजरायली मिडियाले इरानमाथि विजय हासिल भएको दावी गरिरहेको छ। यद्यपि युद्धविराम उल्लङ्घनको रिपोर्ट आएपछि इजरायली मिडियाले इरान विरुद्धको कारबाहीमाथि पनि प्रश्न उठाइरहेको छ। सबैभन्दा पहिले इरानको मिडियाको बारेमा कुरा गरौँ, जहाँ लगभग सबै मिडिया संस्थाहरू सरकारद्वारा नियन्त्रित रहेका छन्। इरानको सरकारी समाचार च्यानल RINN मंगलबार बिहानदेखि आफ्नो स्क्रिनमा सो क्याप्सन चलाउँदै आएको छ। जियोनिस्ट शत्रुहरूले चलाएको युद्ध अपरेसन बसरत ए फताहामा सफलतापूर्वक पराजित भएको छ। आइतबार इरानका 3 आणविक स्थलहरूमा अमेरिकाले आक्रमण गरेपछि इरानले सोमबार साँझ कतारमा रहेको अमेरिकी अल उइदेद सैन्य अड्डामा भयानक आक्रमण गर्यो। यसले यो अपरेसनलाई बसरत ए फताहा नाम दियो, जसको अर्थ हो विजयको सन्देशवाहक वा विजयको शुभ समाचार। इरानको आक्रमणपछि IRNN र राज्य रेडियो च्यानल VIRIले ट्रम्प अब हाम्रो देशमा यहुदी शत्रुले लगाएको युद्धमा युद्धविरामको लागि याचना गरिरहेका छन् भनी बताएका छन्। इरानमा रातको समय भएकाले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा इजरायल र इरानबीच युद्ध विरामको घोषणा गरे। उनले भनेका थिए कि युद्धविराम अबदेखि लगभग 6 घण्टामा सुरु हुनेछ। त्यसपछि प्रत्येक देश इरान र इजरायलले आफ्नो सैन्य कारबाही समाप्त गर्नुपर्नेछ। ट्रम्पले युद्धविरामको घोषणा गरेपछि इरानका विदेश मन्त्री अब्बास अराक्चीले एक्समा धेरै पोस्टहरू गरे। उनले भनेका थिए कि इजरायलले पहिले आफ्नो आक्रमण रोक्नुपर्नेछ र उनको देशले जवाफ दिने कुनै मनासाय छैन। यद्यपि दुवै देशले एकअर्कालाई आक्रमणको आरोप लगाएका छन्। इजरायली मिडियामा के छ त? ट्रम्पले इजरायल र इरानबीच युद्धविरामको घोषणा गरेपछि इजरायली मिडियाले सम्पूर्ण सैन्य कारबाहीलाई देशको लागि उपलब्धि भनेको छ। हिब्रू भाषाको समाचार वेबसाइट वाल्लाले सम्पूर्ण अपरेसनलाई सैन्य उपलब्धिको रूपमा वर्णन गर्दै इजरायलले इरानको आणविक कार्यक्रमको महत्त्वपूर्ण भागहरू नष्ट गरेको बताएको छ। इरान पराजित भयो, नेतान्याहु समर्थक दक्षिणपन्थी च्यानल 14 न्युजमा शीर्षक पढियो। इजरायलले इरानी हवाई क्षेत्रमा नियन्त्रण प्राप्त गर्न सफल भएको छ, जुन सबै कल्पनाभन्दा बाहिरको आक्रमण हो, राज्य प्रसारक कानका अरब मामिला संवाददाता रोय कैसले भने। उनले भने, यो सबैले हामीलाई मात्र नभएर हाम्रो वरपरका अरब देशहरूमा रहेका केही मानिसहरूलाई पनि आशा दिएको छ कि अब राम्रो भविष्य सुरु हुनेछ। साथै इरानले अब आफ्ना छिमेकीहरूलाई धम्की दिन सक्ने छैन। नेतान्याहुको लिकुड पार्टीका सांसद निसिम भातुरीले च्यानल 14लाई बताए अनुसार इरान युद्ध विरामको लागि याचना गरिरहेको छ। उनले यो पनि भने कि उनीहरू इजरायल सामु आत्मसमर्पण गरिरहेका छन्। अर्का टिप्पणीकारले च्यानल 14लाई भने, यो बिन्दुमा नेतान्याहु र ट्रम्पको शक्ति र यी दुई व्यक्तिहरूले 10 दिनमा गरेको कामलाई कम महत्त्व दिन असम्भव रहेको छ। उनले विजयलाई अद्भुत र नाटकीय भनेर पनि वर्णन गरे। उनले भने, इरान अब 10 दिन अघि जस्तो इरान थिएन। इजरायली मिडियामा बहस जारी रहेको छ।
युद्धविराम भएको करिब 2 घण्टापछि इजरायली रक्षामन्त्री इजरायल काट्जले इरानमाथि युद्धविराम उल्लङ्घन गरेको आरोप लगाए। इरानले इजरायलमा मिसाइल प्रहार गरेको कुरा अस्वीकार गरेको इरानी सरकारी सञ्चार माध्यमले जनाएको छ। इजरायलको च्यानल 12ले रक्षामन्त्री इजरायल काट्जलाई उद्धृत गर्दै भनेको छ कि उनले सेनालाई पूर्ण शक्तिका साथ जवाफ दिन आदेश दिएका छन्। च्यानल 12का एक टिप्पणीकारले इजरायलले इरानमाथि अन्तिम प्रहार गर्नु हुँदैन भनेर सोधे। उनले सोधे कि हामीले गाजाबाट केही सिक्यौँ? दक्षिणपन्थी च्यानल 12ले पनि इजरायलले पछिल्लो मिसाइल आक्रमणको जवाफ कहिले दिनेछ भनेर प्रश्न उठाएको छ। ट्रम्पको युद्धविराम घोषणापछि अब नेतान्याहुले इजरायल सम्झौतामा सहमत भएको घोषणा गरे। च्यानल 14ले आफ्नो प्रत्यक्ष कभरेजको क्रममा यसलाई नक्कली युद्धविराम भनेको थियो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानले आफ्नो आणविक कार्यक्रमलाई पुनः निर्माण गरी पुनः आक्रमण गर्ने चेतावनी दिएका छन्। हामीले इरानको आणविक परियोजना ध्वस्त पारिसकेका छौँ। यदि इरानले पुनः त्यसलाई निर्माण गर्ने सोच बनायो भने हामी फेरि आक्रमण गर्नेछौँ, नेतन्याहुले चेतावनी दिँदै भनेको एबीसी न्युजले जनाएको छ। इजरायलले इरानका प्रमुख आणविक स्थलहरू अराक, नन्ताज र इस्फाहानमा ध्वस्त पारेको र फोर्दोमा रहेको भूमिगत प्रशोधन केन्द्रलाई नष्ट गरेको दावी गरेका छन्। साथै उनले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धन्यवाद दिँदै इजरायलका लागि ट्रम्प जस्तो साँचो मित्र अरू कोही थिएन र कहिले पनि थिएन। उनले हमाससँगको युद्धलाई समेत जारी राख्दै बन्दीहरूलाई कुनै पनि हालतमा घर फर्काउने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र इरान दुवैले बराबरी रूपमा युद्ध रोक्न चाहेको बताएका छन्। आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसल मार्फत पुनः एक पोस्ट गर्दै उनले लेखेका छन्, इजरायल र इरान दुवैले बराबरी रूपमा युद्ध रोक्न चाहेका छन्। परमाणु सुविधाहरू र क्षमता पूर्ण रूपमा नष्ट गर्नु र त्यसपछि युद्ध रोक्नु मेरो गौरव हो। यसअघि ट्रम्पले दुवै देश इजरायल र इरानलाई आफूले घोषणा गरेको युद्धविराम उल्लङ्घन गरेको भन्दै आक्रोश व्यक्त गरेका थिए। आफूले अघिल्लो रात घोषणा गरेको युद्धविराम उल्लङ्घन गरेपछि इजरायल र इरानमाथि आक्रोशित ट्रम्पले पत्रकारहरूका अगाडि मुख नै छोडे। उनले भनेका थिए, हामीसँग मूलत दुई देश रहेका छन्। यो यति लामो समयदेखि यति कठोर रूपमा लडिरहेका छन् कि तिनीहरूलाई आफूहरूले के गर्दैछन् भन्ने थाहा नै छैन। हेगमा नेटो शिखर सम्मेलनमा जानुअघि पत्रकारहरूसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले आफू इजरायलसँग खुसी नभएको बताएका छन्। उनले भने, मलाई लाग्छ समय सीमामा युद्धविरामको सुरुवातपछि एउटा रकेट प्रहार गरिएको थियो र अब इजरायलले त्यस्तो कारबाही गर्ने छैन, उनीहरू शान्त हुनुपर्छ। सम्झौता भएको यति चाँडै इजरायलले आक्रमण गरेको मलाई पटक्कै मन परेन, उनीहरूलाई आक्रमण गर्नु आवश्यक थिएन, उनले भने। ट्रम्पले इजरायललाई इरानमाथि आक्रमण रोक्न पनि आग्रह गरे। इजरायलमा बम नखसाल, यदि तिमीले त्यसो गर्यौ भने यो घोर उल्लङ्घन हुनेछ। आफ्ना पाइलटहरूलाई अहिले नै घर फिर्ता बोलाऊ, उनले सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसलमा एक पोस्टमा लेखे। यसअघि ट्रम्पले इरान र इजरायलबीच युद्धविरामको घोषणा गरेका थिए, जुन मंगलबारदेखि दुई देशबीच लागू भएको छ। इजरायली सेनाले इरानले युद्धविराम सम्झौताको उल्लङ्घन गरेको दावी गरेको छ। यद्यपि इरानले पनि यी आरोपहरूलाई अस्वीकार गरेको छ। इरानका राष्ट्रपति मसुद पेजेस्कियनले यदि इजरायलले पनि त्यसका शर्तहरूको पालना गरेमा अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा घोषणा गरिएको युद्धविरामको सम्मान गर्ने बताएका छन्। यो जानकारी सरकारी समाचार संस्था इस्लामिक रिपब्लिक न्युज एजेन्सीले दिएको हो। मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमसँगको फोन संवादमा राष्ट्रपति पेजेस्कियनले भने, यदि इजरायलले युद्धविराम उल्लङ्घन गरेन भने इरानले पनि त्यसको उल्लङ्घन गर्ने छैन। ट्रम्पले इरानमा भएको सत्ता परिवर्तनबारे पनि प्रतिक्रिया दिएका छन्। नेटो शिखर सम्मेलनमा जाँदै गर्दा एयरफोर्स वान विमानमा पत्रकारहरूले उनलाई प्रश्न गरेका थिए, के तपाईँ इरानमा सत्ता परिवर्तन हेर्न चाहनुहुन्छ? त्यसपछि उनले भने, होइन, म यो चाहन्न। म चाहन्छु कि सबै कुरा सकेसम्म चाँडो शान्त होस्। सत्ता परिवर्तनका लागि अराजकता चाहिन्छ र आदर्श रूपमा हामी त्यति धेरै अराजकता हेर्न चाहँदैनौँ। इरान र इजरायल बीचको द्वन्द्व सुरु हुँदा अमेरिकी राष्ट्रपति ट्रम्पले इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनीको बारेमा भनेका थिए, हामी उनैलाई हटाउने छैनौँ, कम्तीमा अहिले त होइन। मंगलबार बिहान अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा इरान र इजरायलबीच युद्धविराम लागू भएको पोस्ट गरी यो घोषणाको एक घण्टापछि इजरायलले अमेरिकी युद्धविराम प्रस्तावमा सहमति जनाएको बतायो, जबकि इरानले पहिले नै यदि इजरायलले आक्रमण रोक्छ भने हामी पनि त्यसै गर्नेछौँ भनेर भनेको थियो। तर मंगलबार दिउँसो इजरायली सेनाले इरानले प्रहार गरेको मिसाइल पहिचान गरेको र उत्तरी इजरायलमाथि त्यसलाई रोकेको बतायो। इरानले कुनै पनि मिसाइल प्रहार गरेको अस्वीकार गर्यो, तर आइडिएफले इजरायलले बलियो प्रतिक्रिया दिने बताएको छ।
युद्धविराम सुरु हुनुभन्दा अघि रातभर दुवै पक्षबीच भारी आक्रमण भएको थियो। इरानको सरकारी सञ्चार माध्यमले इजरायलले प्रहार गरेको मिसाइलले राजधानी र अन्य सहरहरूलाई लक्षित गरेको र एक आणविक वैज्ञानिक सहित कम्तीमा 9 जनाको मृत्यु भएको बताएको छ। यता इजरायली सहर बेरसेबामा कम्तीमा 5 जनाको मृत्यु भएको छ भने 22 जना घाइते भएका छन्। इराकको नागरिक विमान प्राधिकरण ICAAले पछिल्लो सुरक्षा अवस्था सन्तोषजनक रहेको निष्कर्ष निकाल्दै अन्तर्राष्ट्रिय हवाई उडानहरूका लागि हवाई मार्ग पुनः खोलिएको घोषणा गरेको छ। प्राधिकरणले मंगलबार बिहान जारी गरेको विज्ञप्तिमा यो निर्णय सुरक्षाको व्यापक मूल्याङ्कन र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरकारवाला निकायहरूसँगको समन्वय पश्चात गरिएको जनाएको छ। प्राधिकरणका अध्यक्ष बाङ्गिन रिकार्नीका अनुसार इराकको हालको सुरक्षा स्थिति हवाई उडान सञ्चालनका लागि पर्याप्त विश्वसनीय रहेको छ। उनले भने, हवाई मार्ग पुनः सञ्चालनमा आएसँगै इराकको भौगोलिक महत्त्व अब मजबुत हुने विश्वास गरिएको छ, जसले पूर्व र पश्चिमलाई जोड्ने सुरक्षित र छोटो मार्गको रूपमा इराकको भूमिका बढाउनेछ। साथै यसले वैश्विक उडानहरूको समय र इन्धन खर्च पनि घटाउनेछ। इराकले यसअघि जुन 13 मा सुरु भएको इजरायल इरान द्वन्द्वपछि सम्भावित जोखिमका कारण अन्तर्राष्ट्रिय उडानहरूका लागि हवाई मार्ग अस्थायी रूपमा बन्द गरेको थियो। हाल सुरक्षात्मक मूल्याङ्कनका आधारमा सकारात्मक सुधार देखिएको भन्दै प्राधिकरणले हवाई मार्ग पुनः सञ्चालनमा ल्याउने निर्णय गरेको हो। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले अमेरिकी सैन्य अड्डामा भएको आक्रमणको एक दिनपछि कतारका अमीर Sheikh Tamim bin Hamad Al थानीसँग टेलिफोनमा कुराकानी गरेका छन्। उनले कतारमा रहेको अमेरिकी सैन्य अखडामा गरिएको आक्रमणका लागि माफी मागेका छन्। पेजेस्कियानले कतार र त्यहाँका नागरिक आक्रमणको लक्ष्य नभएको बताएका छन्। कतारका तमिमले पनि आक्रमणको आलोचनालाई दोहोऱ्याएका छन्। आफ्नो सम्प्रभुता र एयर स्पेसका साथै अन्तर्राष्ट्रिय कानुन र संयुक्त राष्ट्र चार्टरको घोर उल्लङ्घन भएको बताएका छन्। यता इजरायलले मंगलबार बिहान गरेको आक्रमणमा इरानका हाई प्रोफाइल इरानी परमाणु वैज्ञानिक मोहम्मद रजा सिद्दिकी मारिएका छन्। 12 दिनअघि इजरायली आक्रमणमा परी मारिएका सिनियर परमाणु विशेषज्ञको लिस्टमा उनको नाम पनि समावेश रहेको छ। कतारमा गरिएको आक्रमणमा इरानी राष्ट्रपतिले मागे माफी। इजरायलले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको इरानसँग द्विपक्षीय युद्धविरामको प्रस्तावमा सहमति जनाएको बताएपछि मंगलबार इन्धनको मूल्य 5% भन्दा बढीले घटेको छ। इजरायल र यसको कट्टर शत्रु इरानबीच 12 दिने युद्धपछि ऊर्जा बजारको झट्काको दर कम भएको छ। मंगलबार बिहान करिब 6:50 GTMमा ब्रेन्ट 5.2%ले घटेर प्रति ब्यारेल $67.75 झरेको थियो भने मुख्य अमेरिकी कच्चा तेल सम्झौता WTI प्रति ब्यारेल 5.4%ले घटेर $65.1 पुगेको थियो। द्वन्द्वको सम्भावित अन्त्यलाई बजार सहभागीहरूले स्वागत गरेका छन्। MUFG हार्डम्यानले लेखेका छन्, उनले ब्रेन्टले द्वन्द्व सुरु भएदेखि नै सबै लाभहरू लगभग पूर्ण रूपमा उल्ट्याएको बताएका छन्। अमेरिकी डलरले हालैको लाभ फिर्ता दिएर FX बजारमा पनि त्यस्तै परिवर्तन भइरहेको छ। यदि मध्यपूर्वको जोखिम अब बजार चालकका रूपमा पृष्ठभूमिमा मिसिएको छ भने अमेरिकी डलरको कमजोर प्रवृत्ति फेरि सुरु हुने सम्भावना बढिरहेको छ। उनले भने, इरानले रणनीतिक स्ट्रेट अफ होर्मुज हुँदै तेल ढुवानीलाई रोकेर आफ्नो आणविक सुविधाहरूमा सप्ताहन्तमा अमेरिकी आक्रमणको बदला लिन सक्ने सम्भावनामा सोमबार बिहान कच्चा तेलको मूल्यमा केही समयका लागि वृद्धि भएको थियो। तर इरानले कतारको प्रमुख अमेरिकी अड्डामा मिसाइल प्रहार गरेको र तेल क्षेत्रको सम्पत्ति अप्रभावित रहेको बताएपछि 7% सम्म तल झरेको थियो। पूर्वी युक्रेनको डनिप्रो सहरमा रुसी मिसाइल आक्रमणका कारण कम्तीमा 7 जनाले ज्यान गुमाएका छन् भने धेरै नागरिक घाइते भएको युक्रेनी अधिकारीहरूले जानकारी दिएका छन्। घाइतेहरूमध्ये 10 जना बालबालिका पनि रहेका छन्, जसको अवस्था गम्भीर रहेको बताइएको छ। यो घटनाको केही घण्टा अघि युक्रेनकै सुमी क्षेत्रमा भएको मानवविहीन हवाई यन्त्र ड्रोन आक्रमणमा 5 जना बालकको पनि निधन भएको थियो। राष्ट्रपति भोलोदिमिर जेलेन्स्की यो बीचमा नेदरल्यान्डमा आयोजित सुरक्षा सम्मेलनमा सहभागी हुन पुगेका छन्, जहाँ मित्र राष्ट्रका नेताहरूसँग रुस विरुद्ध थप प्रतिबन्ध तथा सहयोगबारे छलफल हुने अपेक्षा गरिएको छ। डनेप्रोपेत्रोभस्क क्षेत्रीय उद्धार सेवाले सार्वजनिक गरेका तस्बिरहरूमा घाइते नागरिकहरूको उद्धार तथा उपचारको कार्य भइरहेको देखिन्छ। केही नागरिकहरू गम्भीर रूपमा घाइते भएको र तत्काल स्वास्थ्य सेवामा पठाइएको जानकारी आएको छ। युक्रेनका विदेश मन्त्री आन्द्रे सिबिगाले भनेका छन्, अब विश्वका नेताहरू शान्ति र सुरक्षाको विषयमा छलफल गर्न भेला भइरहेका छन्। रुसले हिंसा र त्रास फैलाउने कार्यक्रम शान्तिको प्रयासलाई अस्वीकार गरेको देखिन्छ। यो स्थितिमा मित्र राष्ट्रहरूले रुसमाथि थप दबाब दिनु समयको माग हो। क्षेत्रीय प्रमुख सेर्गी लिसाकका अनुसार डिनिप्रोमा भएको आक्रमणमा 7 जनाको मृत्यु हुनुको साथै नजिकैको समर नामक बस्तीमा पनि 2 जनाले ज्यान गुमाएका छन् र 9 जना घाइते भएका छन्। डनेप्रो नगर प्रमुख बोरिस फिलाटोभले यो घटनालाई अत्यन्त दुस्साहसी आक्रमणको संज्ञा दिँदै भनेका छन्, पूर्ण युद्ध सुरु भएता डिनिप्रोमाथिको यो सबैभन्दा निर्लज्ज र क्रूर आक्रमणमध्ये एक हो। रसियन आर्मीले हाल डनेप्रोपेत्रोभस्क क्षेत्रको सीमातर्फ आक्रमण तीव्र पारिरहेको छ, जहाँ अहिलेसम्म उनीहरूको उपस्थिति थिएन। आक्रमणबाट विद्यालय, स्वास्थ्य संस्था र यात्रुवाहक रेल सेवामा पनि क्षति पुगेको छ, जसले नागरिक जीवनमा थप पीडा थपेको छ। यसअघि सुमी क्षेत्रमा भएको अर्को आक्रमणमा 3 जना सर्वसाधारणले ज्यान गुमाएका थिए। क्षेत्रीय प्रमुख ओलेग गिग्रोरोभका अनुसार उनीहरू एउटै टोलमा बस्ने परिवारहरू रहेका थिए। रातको निन्द्रामा रहेका बेला यो आक्रमण भयो, जसले तिनीहरूको जीवन सधैँका लागि बदलियो। ललितपुरको मंगल बजारमा चीनको तिब्बत सिजाङ चिनाउने तस्बिर प्रदर्शनीमा राखिएको छ। मंगलबारदेखि सुरु प्रदर्शनीमा 85वटा तस्बिर राखिएका छन्। तिब्बत चिनाउने यी तस्बिरहरू स्वदेशीदेखि विदेशी पर्यटकले समेत चाख लिएर हेरेका छन्। मंगल बजार क्षेत्रमा घुमिरहेका स्वदेशी तथा विदेशीहरूले यी तस्बिर मार्फत तिब्बतलाई जान्ने प्रयास गरेका छन्। तिब्बतको कला संस्कृतिसँगै त्यहाँको विकास समेत प्रदर्शनीमा राखिएका तस्बिरमा देखाउन खोजिएको छ। पाटन दरबार स्क्वायरमा प्रदर्शनीमा राखिएको पोतला दरबारको तस्बिरले धेरैजसोको ध्यान तानेको थियो। लासा सिगात्से एक्सप्रेस वेबसहित ठूला र फराकिला सडकले धेरैलाई चकित बनाएको थियो। नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वर्षका अवसरमा शनिबारदेखि आयोजित सांस्कृतिक सप्ताहान्त अन्तर्गत पाटन दरबार स्क्वायरमा मंगलबार तस्बिर प्रदर्शनी आयोजना गरिएको हो। उक्त प्रदर्शनी सिजाङ इन्टरनेसनल कम्युनिकेसन सेन्टर र नेपाल चाइना मिडिया फोरमको आयोजनामा गरिएको हो। नेपाल भारत द्विपक्षीय परामर्श समूह INBCGSI को 16औं बैठक असार 9 देखि 10 गते भारतको पुणेमा सम्पन्न भएको छ। भारतीय प्रतिनिधि मण्डलको नेतृत्व भारत सरकार विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महावरले गरेका थिए भने नेपाली प्रतिनिधिको नेतृत्व परराष्ट्र मन्त्रालयका सहसचिव दक्षिण एसिया मामिलाका विज्ञ गेहेन्द्र राज भण्डारीले गरेका थिए। प्रतिनिधि मण्डलमा सम्बन्धित परराष्ट्र तथा रक्षा मन्त्रालयका अधिकारीका साथै भारतीय सेना र नेपाली सेनाका निर्देशनालयका पदाधिकारीहरू पनि सहभागी रहेको नेपालमा रहेको भारतीय दूतावासले जनाएको छ। बैठकमा दुवै पक्षले सुरक्षा र रक्षा सहकार्यसँग सम्बन्धित विविध विषयहरू, उपकरण आपूर्ति, तालिम, संयुक्त सैन्य अभ्यास, विपद राहत कार्य र सैन्य आदान प्रदानबारे फलदायी छलफल गरेका थिए। यसका साथै प्रतिनिधि मण्डलले पारस्परिक रूपमा लाभदायक सहकार्यका सम्भावनाहरू खोज्न प्रमुख सार्वजनिक र निजी रक्षा क्षेत्रका उत्पादन स्थलहरूको पनि भ्रमण गरेको थियो। सन् 2003 स्थापित INBCGSलाई भारत र नेपालबीच द्विपक्षीय रक्षा र सुरक्षा सहकार्यलाई समन्वय गर्ने एक छाता संस्थागत संयन्त्र हो। भारतको सहयोगमा इरानको मसदबाट उद्धार गरिएका दुई नेपाली भारतको राजधानी नयाँ दिल्ली पुगेको त्यहाँ रहेको नेपाली दूतावासले बताएको छ। उद्धार हुनेमा गणेश पोखरेल र सुमन गैरी रहेका छन्। उनीहरूलाई नेपाली दूतावास र भारतीय विदेश मन्त्रालयका अधिकारीले विमानस्थलमा स्वागत गरेका थिए। उनीहरू आजै बुटवलका लागि प्रस्थान गरेको दूतावासले बताएको छ। इरानमा कुल 16 नेपाली रहेकोमा भारतकै सहयोगमा 11 जनाको उद्धारको प्रक्रिया अघि बढेको परराष्ट्र मन्त्रालयले जनाएको छ। बाँकी 5 जना भने इरानकै जेलमा रहेको बताइएको छ। इजरायल इरानबीच युद्ध चर्किएसँगै इजरायलमा रहेका नेपालीहरूको उद्धारका प्रक्रिया पनि सरकारले सुरु गरेको छ। नेपाल फर्किन चाहने नेपालीको विवरण लिन सरकारले सुरु गरेकोमा सोमबारबाट 885 जनाले नाम दर्ता गराएको परराष्ट्र मन्त्री आरजु राणाले जानकारी दिएकी थिइन्। अमेरिकाको सर्वोच्च अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनलाई आप्रवासीहरूलाई गृह देशबाहेक अरू देशमा डिपोर्ट सुरु गर्ने बाटो खुल्ला गरेको छ। सर्वोच्चले 6-3 को अन्तरले यो निर्णय पारित गरेको हो। यो सँगै तेस्रो देशमा पठाउन लागि आप्रवासीलाई उनीहरूले भोग्नुपर्ने जोखिमहरूबारे जानकारी दिन अर्थपूर्ण अवसर दिनु भनेर तल्लो अदालतले ट्रम्प प्रशासनलाई दिएको आदेश उल्टिएको छ। यो निर्णय कानुनहीनताको लागि पुरस्कार हुने भन्दै सर्वोच्चका 3 उदार न्यायाधीशहरूले भने यो फैसलाको विरोध गरेका थिए। म्यानमार, दक्षिण सुडान, क्युबा, मेक्सिको, लाओस र भियतनामका 8 आप्रवासीहरूलाई मेमा एउटा विमानबाट दक्षिण सुडान पठाइएको मामिलामा यो सुनवाई भएको हो। ट्रम्प प्रशासनलाई ती आप्रवासीलाई खराब भन्दा पनि खराबको संज्ञा दिएको थियो।
इरानमाथि इजरायल र अमेरिकाले आक्रमण गरेको विरोधमा विभिन्न 13 विद्यार्थी संगठनले मंगलबार माइती घर मण्डलामा प्रदर्शन गरेका छन्। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले इरानले तत्काल परमाणु बम बनाउने अवस्था नरहेको बताए पनि इरानमाथि आक्रमण गरिएकोमा विद्यार्थी संगठनको विरोध रहेको छ। उनीहरूले त्यसको विरोधमा विश्वव्यापी रूपमा आवाज उठाउन पनि अपिल गरेका छन्। अमेरिकाले निष्कासन गरेका 4 जना भुटानी नागरिक बिचल्लीमा पर्ने भएका छन्। नेपालको अध्यागमन विभागको निर्णयका कारण ती भुटानी नागरिकहरू बिचल्लीमा पर्ने भएका हुन्। अमेरिका र भुटानले अस्वीकार गरेका 4 जना भुटानीलाई नेपालले समेत निष्कासन गर्ने निर्णय गरेपछि उनीहरूले थप समस्या झेल्नुपर्ने भएको हो। अध्यागमन विभागले ती 4 जना नागरिकहरू भुटानी भएको र उनीहरूले भुटान सरकारले जारी गर्ने कागजात पेश गर्नुपर्ने निर्णय गरेको छ। जबकि अमेरिकाले निष्कासन गर्ने क्रममा वासिङटन डिसीमा रहेको भुटानको दूतावासले उनीहरूलाई जारी गरेको ट्राभल डकुमेन्ट यात्रा अनुमति पत्र थिम्पूमा ओर्लिए लगत्तै खोसेर भुटान सरकारले नेपाल पठाएको थियो। नेपालको अध्यागमनले थप उनीहरूलाई समस्या पर्ने गरी भुटानले जारी गरेको ट्राभल डकुमेन्टको कागजात पेश गर्न भनेको छ। भुटानी शरणार्थीको हैसियतले नेपाल बसोबास गरेको र 10 वर्षअघि नै नेपालबाट तेस्रो मुलुकमा पुनर्वास भइसकेको अध्यागमन विभागको ठहर रहेको छ। तपाईहरू पुनर्वास भएको देश अमेरिकाले आफ्नो देशबाट निष्कासन गरी तपाईहरूलाई तपाईहरूको पैतृक देश भुटानमा ल्याई छोडिदिएकोमा भुटानमा बस्न सक्ने अवस्था नरहेको भनी भारतको बाटो हुँदै नेपाल आइपुगेको बेहोरा तपाईहरूले खुलाएको बयान समेतका आधारमा देखिन आउँछ। यसबाट तपाईहरू भुटानी नागरिक भएको तथा भारतबाट स्थलमार्ग हुँदै नेपाल प्रवेश गरेको र प्रवेश हुने क्रममा विदेशी नागरिकले प्रवेश स्थलबाट भिजा लिएर मात्र नेपाल प्रवेश गर्नुपर्नेमा सो नगरिएको अवस्था देखिन्छ, अध्यागमनले भनेको छ। गैर कानुनी तरिकाले नेपाल प्रवेश गरेपछि अध्यागमनले चारैजनालाई झन्डै 5000 जरिमाना पनि तोकेको छ। अध्यागमन ऐन 2049 को दफा 39(10) मा कुनै पनि विदेशीले राहदानी र भिजा नलिई नेपालभित्र प्रवेश गर्न र नेपालमा बस्न पाउने छैन भन्ने व्यवस्था रहेको छ। त्यस विपरीत कार्य गरेको भन्दै अध्यागमनले उनीहरूलाई जरिमाना तोकेको हो। स्रोतका अनुसार नेपाल प्रवेश गरेको मितिदेखि उनीहरूसँग भिजा शुल्क, विलम्ब शुल्क लगायतका दस्तुर ल्याई प्रवेश भिजा जारी गर्न निर्देशन दिए पनि उनीहरूसँग भुटानको राहदानी तथा भिजा जारी गर्न आवश्यक यात्रा सम्बन्धी कागजात छैन। तर अध्यागमनको यही निर्णयले नै उनीहरू थप समस्यामा पर्ने भएका हुन्। चारजनाले यी कागजात पेश गरेपछि निष्कासनको लागि नियमानुसार प्रक्रिया अगाडि बढाइने अध्यागमनले जनाएको छ। उनीहरूलाई भुटानले आवश्यक कागजात दिन असम्भव जस्तै रहेको छ। आवश्यक कागजात पेश नगर्दासम्म उनीहरूलाई शरणार्थी शिविरमा राख्ने अनुमति दिइएको छ। स्रोतका अनुसार आशिष, सन्तोष र अशोकलाई बेलडाङ्गी शरणार्थी शिविर र रोशनलाई पथरी शरणार्थी शिविरमा बस्न अध्यागमनले अनुमति दिएको छ। नेपाल बसाइका क्रममा कानुन विपरीतका कुनै पनि गतिविधि नगर्न उनीहरूलाई निर्देशन पनि दिइएको छ। त्यस्तै उनीहरूको वासस्थानबारे नेपाल प्रहरीको सम्बन्धित इकाइलाई जानकारी गराउन पनि निर्देशन दिइएको छ। सर्वोच्च अदालतले चारैजना भुटानी शरणार्थीलाई स्थान हद तोकेर अनुसन्धान गर्न आदेश दिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपाललाई लगानी गन्तव्यका रूपमा प्रवर्धनका लागि सहयोग गर्न आग्रह गरेका छन्। हिजो अध्यक्ष ढकाल र दक्षिण अफ्रिकाको भारतका लागि उच्चायुक्त तथा नेपालका लागि राजदूत प्रो शुक्लासँग भएको भेटवार्ताका क्रममा उनले नेपाल विशेष गरी पर्यटन पूर्वाधार विकासका क्षेत्रमा दक्षिण अफ्रिकी लगानीकर्ताका लागि उत्कृष्ट सम्भावना रहेको उल्लेख गर्दै त्यहाँका व्यवसायलाई नेपालमा लगानी प्रवर्धन गर्न सहयोग गरिदिन आग्रह गरे। उनले नेपाल र दक्षिण अफ्रिका बीचको व्यापार अहिले सीमित भए पनि दुवै मुलुकबीचको व्यापारिक सम्बन्धलाई विस्तार गर्ने स्पष्ट सम्भावना रहेको तथा नेपालमा कृषि प्रशोधन, जलविद्युत पूर्वाधार र सूचना प्रविधि लगायतका क्षेत्रमा आकर्षक लगानी अवसर रहेको उल्लेख गर्दै अध्यक्ष ढकालले पर्यटनलाई नेपालको सबैभन्दा प्राकृतिक रूपमा सम्पन्न क्षेत्रका रूपमा रहेको बताएका छन्। उनले भने नेपालको भौगोलिक विशेषता यस्तो रहेको छ जहाँ एक घण्टाभित्रमै तल्लो तराईबाट उचाइयुक्त रमणीय पहाडी स्थलमा पुग्न सकिन्छ। यसैले Nepal resort, wellness centre, adventure तथा इको टुरिज्म जस्ता पूर्वाधारमा लगानीका लागि निकै उपयुक्त गन्तव्य हो। साथै उनले महासंघले व्यापारिक प्रतिनिधिमण्डलको स्वागत, बजार जानकारीको आदान प्रदान तथा आवश्यक सहजीकरण गर्न सधैँ तत्पर रहेको प्रतिबद्धता व्यक्त गरे। अध्यक्ष ढकालले महासंघको सक्रियतामा नेपाल सरकारले हालै लगानीसँग सम्बन्धित विभिन्न 30वटा कानुन संशोधन गरेको जानकारी दिँदै ती सुधारले वैदेशिक लगानी प्रक्रिया सरल बनाउनुको साथै नाफा फिर्ता लैजान सजिलो बनाएको जानकारी दिएका छन्। महासंघकै पहलमा द्विपक्षीय लगानी सम्झौताको खाका सरकारले विस्तृत गरेको उल्लेख गर्दै उनले यसले विदेशी लगानीकर्तालाई अझ विश्वासिलो वातावरण प्रदान गर्ने विश्वास व्यक्त गरे। सो अवसरमा राजदूत प्रो अनिल सुकलालले दक्षिण अफ्रिका र नेपालबीचको व्यापार तथा लगानी सम्बन्धलाई अझ प्रगाढ बनाउनेतर्फ आफू प्रतिबद्ध रहेको बताएका छन्। उनले विशेष गरेर पर्यटन क्षेत्रमा दुवै देशबीच सहयोगको ठूलो सम्भावना रहेको उल्लेख गरेका छन्। उनले भने, पर्यटन यस्तो क्षेत्र हो जहाँ दक्षिण अफ्रिका र नेपालले सहकार्य गरेर उल्लेखनीय काम गर्न सक्छौँ। दक्षिण अफ्रिकाको वन्यजन्तु पर्यटन जस्तै नेपालको भूपरिवेश, जैविक विविधता र सांस्कृतिक सम्पदा पनि विशिष्ट रहेका छन्। हामीले हातमालो गरेर दुवै देशको पर्यटन प्रवर्धन गर्नुपर्छ। हाल नेपालले दक्षिण अफ्रिकाबाट अन्न, फलफुल, पेय पदार्थ र मेसिनरी आयात गर्दै आएको छ भने नेपालबाट निर्यात हुने वस्तुमा कार्पेट, तयारी कपडा र फलामजन्य सामग्री पर्दछन्। यो भेटवार्ताले नेपाल दक्षिण अफ्रिका सम्बन्धलाई थप प्रभावकारी र परिणाममुखी बनाउन सहयोग पुग्ने विश्वास दुवै देशले व्यक्त गरेका छन्। मलेसियामा सन् 2025 को मे महिनामा मुद्रास्फीति महँगी वृद्धि दर घटेर 1.2%मा झरेको छ, जुन पछिल्ला 51 महिनाको सबैभन्दा न्यून दर भएको सरकारी तथ्याङ्कले देखाएको छ। मलेसियाको तथ्याङ्क विभागका अनुसार महँगी घट्नुको मुख्य कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा आएको गिरावट हो। तेल सस्तो हुँदा उत्पादन तथा यातायात खर्च कम हुने भएकाले दैनिक उपभोग्य वस्तुहरूको मूल्यमा समेत स्थिरता आएको बुझिएको छ। उत्पादन लागत घटेको सङ्केत स्थानीय उत्पादन मूल्य सूचकाङ्क PDI मा पनि देखिन थालेको छ, जुन चालु वर्षको अप्रेल महिनामा 3.4%ले ऋणात्मक रहेको थियो। यसमा खानी तथा उत्खनन क्षेत्रको योगदान प्रमुख रहेको छ, जहाँ मूल्य 17.8%ले कमी आएको उल्लेख गरिएको छ। यस्तै उपभोक्ता मूल्य सूचकाङ्कमा महत्त्वपूर्ण स्थान ओगट्ने खाद्य तथा पेय पदार्थ समूहमा पनि मूल्य वृद्धिको गति सुस्तिएको देखिन्छ। यो समूहको मूल्य वृद्धि मे महिनामा 2.1%मा सीमित भएको हो। यद्यपि मासिक रूपमा हेर्ने हो भने अप्रेलको तुलनामा मे महिनामा समग्र महँगी दर 0.1%ले वृद्धि भएको उल्लेख गरिएको छ। समग्रमा मलेसियामा पछिल्लो समय वस्तु स्थिरता कायम रहन थालेको देखिन्छ, जुन उपभोक्ता तथा आम नागरिकको लागि सकारात्मक सङ्केत मानिएको छ। मूल्य वृद्धिमा आएको कमीले जनताको दैनिक जीवनमा सहजता ल्याउने आशा गरिएको छ। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।